नमस्कार, जननिकासमा यहाँलाई स्वागत छ। अहिले हामी चितवनको यो सिमलताल भन्ने ठाउँमा छौँ, जहाँ आज बिहान एउटा दुःखद घटना भएको थियो। पहिरोको कारणले गर्दा दुईटा यात्रुवाहक बस यात्रुसहित नै त्रिशुली नदीमा खसाइएको ठाउँमा हामी आइपुगेका छौँ। यो गाडीको भिडभाड र मान्छेको भिडभाड देखिरहनु भएको छ। त्यो धेरै जस्ता उभिएका मानिसहरू जो आफ्नो मान्छेहरू परेका छन् दुर्घटनामा, भवितव्यमा, ती मानिसहरू हुनुहुन्छ। उहाँहरूको कामना छ कि आफ्ना मान्छेहरू भेटियोस् अथवा सास नभेटिए पनि लास भन्ने पनि भेटियोस् भन्ने उहाँहरूको चाहना छ। यो धेरै मानिसहरू उपस्थित हुनुहुन्छ र घटना भएदेखि नै यो चितवन जिल्लाका प्रहरी इन्द्रदेव यादव सहित एसपी लगायत सबै उपस्थित हुनुहुन्छ। उहाँहरूको यो खोज अभियान जारी रहेको छ, तर यो खोज अभियानले सार्थकता पाइरहेको छैन। यो अहिले म यो रोड छेउमा छु। अब म त्रिशुली नदीतर्फ तपाईँलाई देखाउन चाहन्छु। यो यसरी मानिसहरू आफन्तजन जो त्यो पेसेन्जरको रूपमा ती गाडीमा थिए, उहाँहरूका आफन्तहरू धेरैजना हुनुहुन्छ। एउटा दुःखद माहौल बनेको छ र यो त्रिशुलीतर्फको म दृश्य देखाउँदैछु। अझ पनि खोजी अभियान जारी छ, तर यसले सार्थकता पाउन नसकेको अवस्था छ। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, त्यस्तै नेपाल आर्मीद्वारा खोजी अभियान जारी छ। त्रिशुली नदीमा ठुलो भेल भइरहेको छ। निरन्तर रूपमा बगेको यो पानी परेको कारणले गर्दा उद्धार यो खोज अभियानमा अलिकता कठिनाइ भइरहेको छ। पानीको बहाव चाहिँ ठुलो भएको कारणले गर्दा बस र त्यो भवितव्य भएका पेसेन्जरहरू भेट्न नसकेको अवस्था छ।